धारयेत साधक श्रेष्ठ श्री सूर्य प्रियो भवेत्। त्रिलोक मध्यगम कृत्वा धारयेत दक्षिणे करे। शिखायाम अथवा कण्ठे सोपि सूर्यो न संशय। इति ते कथितं साम्यं त्रैलोक्य मङ्गलाधिमम्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरूलाई संकल्प किन आवश्यकता छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। कुनै पनि देवी देवताहरूको पूजन गर्नु पूर्व हामीले संकल्प गर्ने गर्दछौँ। यो संकल्प विशेष कर्म हो। ज्योतिष शास्त्र अनुसार हामीले सही तरिकासँग पूजा गरेमा त्यसको सही फल मिल्न सक्दछ अथवा सकारात्मक फल प्राप्त गर्न सक्दछौँ। यसकारण जब विशेष पूजा गरिन्छ तब कुनै ब्राह्मणको मद्दत लिएर र त्यो कर्मको प्रारम्भमा हामी संकल्प गर्नुपर्ने हुन्छ। त्यो संकल्पले विशेषतः हामीले कुन काम गर्दैछौँ र कुन कामनाका लागि त्यो काम गर्दैछौँ भनेर भगवानका अगाडि वचनबद्ध हुने काम हो। कुनै पनि काममा आफूले आत्मसात अथवा सक्रिय रहँदाखेरि वचनबद्ध हुन सकेनौँ भने अथवा त्यो कामप्रति हामी शपथ ग्रहण गर्न सकेनौँ भनेदेखि त्यस काममा हाम्रो लगाव र हाम्रो समर्पण भाव कम हुन सक्दछ। त्यसैले यही संकल्प भन्ने विधिबाट पछिल्लो समयमा कुनै पनि व्यक्ति उच्च पदमा पुग्यो भनेदेखि पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने गर्दछ। हामी कुनै पनि कामको आरम्भ गर्दा गरिने संकल्प पनि त्यही विधि हो। यही संकल्प विधिबाट आरम्भ भएका पद तथा गोपनीयताका विधिहरूले बढी मान्यता प्राप्त गरिरहेका छन्, तर संकल्प विधिलाई हामीले गौण रूपले हेरिरहेका छौँ। त्यसैले हरेक देवी देवताहरूको पूजन गर्दा हामीहरूले संकल्पलाई प्रधान कर्म मानेर जुन कर्म जुन उद्देश्यका लागि र जहाँ बसेर कर्म गरिरहेका छौँ त्यसलाई स्पष्ट रूपले उल्लेख गरेर संकल्प गरी काममा अगाडि बढ्नुभयो भनेदेखि निश्चय पनि त्यो कामबाट तपाईले धेरैभन्दा धेरै सफलता प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष शास्त्रका अनुसार पूजाभन्दा अगाडि संकल्प गरिएन भनेदेखि त्यो पूजाबाट सही फल प्राप्त गर्न सकिँदैन। संकल्प बिनाको पूजा परिपूर्ण हुन पनि सक्दैन। त्यसैले यस्तो खालको पूजाबाट देवराज इन्द्रले हामीलाई विशेष आशीर्वाद दिन पनि सक्दैनन् र त्यो फल स्वयं देवराज इन्द्रले पनि प्राप्त गर्न सक्दैनन्। यसै कारण प्रतिदिन पूजा गर्दा पहिला हामीले संकल्प गर्नुपर्छ भनेर भनिएको। संकल्प लिनुको अर्थ यो पनि हो कि इष्टदेव अथवा स्वयंलाई साक्षी राखेर अथवा भगवानलाई साक्षी राखेर म यो विशेष कर्मको आरम्भ गर्दैछु र यो कर्म पुरा नभएसम्म म यो कामबाट विचलित हुने छैन वा यो काम बीचमा छोड्ने छैन भनेर वचनबद्ध हुनुलाई पनि संकल्प भनिएको छ। त्यसैले हामी जब संकल्पमा समर्पित हुन्छौँ तब मात्रै हामी काममा सफलता प्राप्त गर्न सक्दछौँ। संकल्प लिने एउटा विशेष विधि रहेको छ। संकल्प लिने समयमा हातमा कुशको टुक्रा र जल लिनुपर्दछ, किनकि यस पुरै सृष्टि पञ्चमहाभौतिक तत्त्वबाट निर्माण भएको छ। अग्नि, पृथ्वी, आकाश, वायु र जल। यी सबै तत्त्वहरूका अधिपति देवता जल नै देवता हुन् अथवा यी पञ्चमहाभौतिक तत्त्वको प्रधान देवता भनेर जल देवतालाई लिएको छ। यसकारण श्री गणेशको संकल्प लिँदा अथवा अन्य कुनै भगवानको संकल्प लिँदा हामी हातमा कुशका साथै जल लिनुपर्ने हुन्छ। विशेष गरी गणेशजीको कृपाको पूजन कर्ममा कुनै पनि अवरोध नहोस् अथवा कुनै पनि भगवानको पूजन कर्ममा कुनै पनि अवरोध नहोस्, यो कर्म वा यो पूजन विशेष विधिका साथ हातमा जल लिएर, हातमा कुश लिएर विशेष विधि अपनाउँदै मन, वचन र कर्मले समर्पित भई संकल्प गरेर काममा अगाडि बढ्नुभयो भनेदेखि हामीहरूलाई हरेक आफ्ना इष्टदेवहरूले विशेष आशीर्वाद दिनुहुनेछ र त्यो काममा पनि विशेष सफलता प्राप्त गर्न सक्नेछौँ। विधि र पद्धति अनुसार संकल्प लिएर काम अगाडि बढाउँ र त्यस कामबाट विशेष सफलता प्राप्त गरौँ। धन्यवाद।